गलत हो। अनि उसको नागरिकता सो गर्न भन्नुहोस् त, नागरिकतामा त्यसको कति छ एज, उमेर सबै थाहा हुन्छ। उसको अझै पनि बिहा दर्ता नागरिकता बसन्ती रेग्मी भुसालमा छ। अझै उसको पहिलो हस्बेन्डसँग डिभोर्स भएको छैन। अहिले दोस्रो तेस्रो बिहा त्यसको हो। मेरो चाहिँ फर्स्ट मेरो बाबुको मम्मी हो, सबैलाई थाहा छ। सेकेन्ड बसन्ती हो। त्यस
हिजोसम्म मुसी डनले चाहिँ नि उसलाई चाहिँ नि आफन्तले झुकाई फकाई ओरी मलाई बिहे गराइदिएको भनेर जुन भनेको थियो,
चाहिँ गलत कुरा हो। मङ्सिर 1 गते मैले उसलाई हामी बिहा गरेर चैत 11 गते पहिलो लकडाउन सुरु भएको है। त्यति बेला मसँग आउँदाखेरि बसन्ती चाहिँ 18.5 वर्षको थियो। अनि मसँग बस्दाखेरि लगभग हामी सँगै बस्यो, हजुरको 13देखि 14 महिना बस्यो। त्यो बसेको थियो, ठिकै थियो। अनि त्यसको अवधिमा मैले चाहिँ के खोज्छु भन्ने कार्यक्रम के खोज्छु भन्दाखेरि चाहिँ त्यसको मैले बिहा दर्ता नागरिकता भेटाएँ। मसँग भन्दा नि पहिल्यै बिहा गरिसकेको रहेछ। पहिलेको बुढासँग बिहा गरेर बिहा दर्ता
अनि दाइ, तपाईँहरूको विवाह भइसकेपछि तपाईँसँग डिभोर्स नगरिकन मनोज दाईसँग लभ परेको हो कि?
हुँदा हुँदै मनोजसँग लभ परेको हो। त्यसपछि मैले उसैसँग चाहिँ मनोजसँग चाहिँ जा भनेर पठाइदिएको मैले।
उहाँले चाहिँ मनोजसँग लभ परेको भेटाइसकेपछि चाहिँ उसैसँग जा भनेर पठाइदिनु भएको होइन।
हो एकदम।
अब यदि उसले कानुन प्रोसेसमा जान्छ, केस गर्छ भने पनि दाइले प्रमाण, सबै कुराहरूको प्रमाण दिन सक्नुहुन्छ।
होइन, म प्रमाण दिन तयार छु। मैले सबै बोलेको कुरा मैले पुरा गरिदिन्छु। फेरि त्यो कुरो छैन, बोलेको कुरा पुरा गरिदिन्छु।
यसमा चाहिँ कतिपय कुराहरू यस्ता छन् जस गरेर खानु भएको छ, बिहा गर्नु भएको छैन तर पनि आफ्नो गरेर खानु भएको छ, तर पनि अब यस्ता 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 काम नलाग्ने यस्ता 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 आइमाईहरूसँग एकचोटि सम्बन्ध गाँसिसकेपछि त्यो सधैँभरि तनाव, सधैँभरि पीडा हुँदो रहेछ भन्ने कुरा चाहिँ यो दाइबाट त चाहिँ थाहा हुन्छ होइन।
यता हेऱ्यो यतै बिचरा, उता हेऱ्यो उतै बिचरा जस्तो के खोइ के भयो। अहिले फेरि उहाँको भिडियो हेरेपछि त यो कहानीको त उल्टो पाल्टो यो कहानी नै पलट गया कि के भने जस्तो पो छ त हौ। जे जस्तै भए पनि सुत्केरी अवस्थामा यति धेरै कुराहरू सहनलाई गाह्रो भइरहेको होला, गाह्रो हुन्छ।